यदि कसैले हजुरहरूलाई चाहिँ एउटा I-20 आएर इन्टरभ्यूको डेट बुक गर्नुभयो र पछि हजुरको अर्को I-20 आयो र त्यो पछि आएको I-20बाट चाहिँ इन्टरभ्यू दिन जान्छु भन्दा चाहिँ मिल्दैन। हजुरले जुन I-20बाट चाहिँ इन्टरभ्यूको डेट बुक गर्नुभएको थियो, त्यही I-20 लिएर मात्रै हजुरले इन्टरभ्यू दिन जान मिल्छ भनेर भन्नुभएको छ भने चाहिँ यो कुरा 100% गलत कुरा हो। 100% रङ इन्फर्मेसन हजुरले पाउनुभयो। यसलाई चाहिँ म युएस एम्बेसी नेपालले आफ्नै सोसियल मिडियामा राख्नुभएको चेन्जको जुन भिडियो छ, त्यही भिडियोबाट हजुरलाई प्रमाणित गरिदिन्छु कि कुनै एउटा I-20ले इन्टरभ्यू डेट बुक गर्नुभयो र पछि हजुरको अर्को I-20 आयो भने चाहिँ त्यो अर्को I-20 लिएर पनि हजुरले इन्टरभ्यू दिन जान सक्नुहुन्छ। मात्र चेन्जेस के हो भन्दाखेरि चाहिँ दुईटै I-20बाट चाहिँ दुईटा DS-160 form भर्नुपर्ने हुन्छ र दुईटै DS-160 form चाहिँ युएस एम्बेसीमा लिएर जानुपर्ने हुन्छ। यसको लागि हजुरहरूले युएस एम्बेसीले जुन चेन्ज गरेको छ, त्यो चेन्जको भिडियो हेर्नुपर्ने हुन्छ।
हामीलाई थाहा छ, अमेरिकी भिजा अपोइन्टमेन्टहरूको माग उच्च रहेको हुँदा अपोइन्टमेन्ट पाउनु तपाईहरू धेरैका लागि चुनौती भएको छ। आवेदक तयार हुनु अघि नै अपोइन्टमेन्टहरू रिजर्भ गरिनु हामीले देखेका समस्यामध्ये एक हो, जसले गर्दा अपोइन्टमेन्ट लिन खोज्नुभएका तपाई जस्ता व्यक्तिहरूका लागि कम स्थान मात्र बाँकी रहन्छ। त्यसैले हामी भिजा अपोइन्टमेन्ट लिने प्रक्रियालाई सकेसम्म सजिलो बनाउन एउटा परिवर्तन गर्दैछौँ। 2081 चैत 4 गते सोमबारदेखि प्रत्येक नन इमिग्रेन्ट भिजा NIV आवेदकले आफ्नो भिजा अपोइन्टमेन्ट लिँदा जुन DS-160 barcode प्रयोग गरिएको छ, त्यही बारकोड पेश गर्नुपर्छ। यसले अपोइन्टमेन्ट लिने व्यक्ति र अपोइन्टमेन्टमा उपस्थित हुने व्यक्ति एउटै हो भन्ने पक्का गर्नेछ र दूतावासमा तपाईको समयलाई सकेसम्म छोट्याउने।
यो 58 सेकेन्डसम्मको भिडियो हजुरले हेर्नुभयो भने चाहिँ यसमा के भनिएको छ भन्दाखेरि चाहिँ हजुरले जुन इन्फर्मेसन राखेर आफ्नो DS-160 form fill up गर्नुहुन्छ र त्यसपछि इन्टरभ्यू लिनुहुन्छ र त्यो DS-160 फर्मको कन्फर्मेसन नम्बर जुन बारकोड छ, त्यो बारकोड लिएरै हजुर युएसमा इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। भन्नुको अर्थ चाहिँ फर्स्टमा हजुरको जुन I-20 आयो, त्यो I-20को डिटेल्स चाहिँ यो DS-160मा हुन्छ र यो DS-160 हजुरले लिएर इन्टरभ्यू दिन जानुपर्ने हुन्छ भन्ने भनिएको छ। तर यो आधा मात्र इन्फर्मेसन हो, इन्कम्प्लिट हो, यो कम्प्लिट होइन, इन्कम्प्लिट छ। कम्प्लिट म हजुरलाई गरिदिन्छु। यसको लागि चाहिँ यो भिडियोको लास्टमा गएर हजुरले हेर्नुपर्ने हुन्छ। यसमा 2 मिनट 11 सेकेन्ड पछि हजुरले हेर्नुभयो भने चाहिँ उहाँले के भन्नुभएको छ राम्रोसँग सुन्नु होला। त्यही नै हो सबभन्दा इम्पोर्टेन्ट कुरा।
यदि तपाईले DS-160 पेश गरिसकेपछि आफ्नो आवेदनमा कुनै जानकारी सच्याउनु पर्ने भएमा तपाईले नयाँ DS-160 form पेश गर्नुपर्छ र ती दुवैका बारकोड आफ्नो अन्तर्वार्तामा ल्याउनुपर्छ।
ओके, यसमा के भनिएको छ भन्दाखेरि चाहिँ यदि हजुरहरूले पहिले DS-160 form भरेर सबमिट गरेर इन्टरभ्यूको डेट लिइसक्नु भएको छ, तर पछि केही कारणले गर्दा हजुरले चाहिँ आफ्नो जानकारीहरू परिवर्तन गर्नु पर्यो, आफ्नो इन्फर्मेसन चेन्ज गर्नु पर्यो भन्नाले जस्तै आफ्नो एड्रेस चेन्ज गर्नु पर्यो, युनिभर्सिटी चेन्ज गर्नु पर्यो, पढ्न जान लाग्नु भएको युनिभर्सिटीको डिटेल्स चेन्ज गर्नु पर्यो भने चाहिँ हजुरले फेरि नयाँ DS-160 form भर्नुपर्ने हुन्छ। र हजुरले नयाँ DS-160 form भरिसकेपछि चाहिँ यो नयाँ DS-160 फर्मको कन्फर्मेसन नम्बर अथवा बारकोड र पुरानो जुन DS-160 form छ पहिलाको I-20ले फिलअप गर्नुभएको त्यसको कन्फर्मेसन नम्बर र बारकोड यो दुइटै लिएर युएस एम्बेसीमा जानुपर्ने हुन्छ। र दोस्रोचोटि जुन DS-160 form भर्नुहुन्छ त्यसमा चाहिँ हजुरले डिटेल्स चेन्ज के गर्नुहुन्छ भन्दाखेरि चाहिँ युनिभर्सिटीको डिटेल चेन्ज गर्नुहुन्छ र त्यो चेन्ज गर्नको लागि चाहिँ नयाँ DS-160 form fill up गर्नु पर्यो, भर्नु पर्यो। अब यो जुन दोस्रोपल्ट हामी DS-160 form भर्छौँ यसमा चाहिँ हामी के डिटेल चेन्ज गर्छौँ भन्दाखेरि चाहिँ हामी पढ्न जान लागेको युनिभर्सिटीको डिटेल चेन्ज गर्छौँ। अब पढ्न जान लागेको नयाँ युनिभर्सिटीको डिटेल कहाँ पाइन्छ भन्दा हामीलाई पछिल्लो पटक सेकेन्ड टाइम जुन युनिभर्सिटीबाट I-20 आएको छ त्यही युनिभर्सिटीको I-20मा चाहिँ नयाँ युनिभर्सिटीको डिटेल हुन्छ र त्यो नयाँ डिटेल चाहिँ नयाँ DS-160 फर्ममा फिलअप गर्नुपर्ने हुन्छ। र यसपछि हजुरले के गर्नुभयो त दुईटा DS-160 form भर्नुभयो, एउटा पहिलाको I-20ले र अर्को चाहिँ नयाँ I-20ले, र दुईटै DS-160 form चाहिँ हजुरले के गर्नु पर्यो कम्बाइन्ड रूपमा लिएर त्यसको कन्फर्मेसन नम्बर हुन्छ बारकोड, त्यो लिएर युएस एम्बेसीमा जानु पर्यो। र युएस एम्बेसीमा गइसकेपछि के हुन्छ, त्यहाँ बाहिर बायोमेट्रिक्स गर्ने ठाउँ हुन्छ, बायोमेट्रिक्स फिङ्गरप्रिन्ट हजुरको आईको रेटिना, यस्तो खालको इन्फर्मेसन लिने ठाउँ हुन्छ। र त्यहाँ गएर चाहिँ त्यहाँ भएका अफिसरलाई हजुरले दुईटै DS-160 form देखाउनु पर्ने हुन्छ र उहाँले चाहिँ हजुरले जुन पछिल्लो पालि पछि जुन I-20 आएको छ त्यसबाट जुन DS-160 form fill up गर्नुभएको छ र त्यसको सर्भिस फी पेमेन्ट गर्नुभएको छ त्यसैलाई नै अपडेट गर्नुहुन्छ र पहिला भर्नुभएको DS-160लाई चाहिँ खारेज गरिदिनुहुन्छ। र यसको अर्थ के हो भन्दाखेरि चाहिँ हजुरले पछिल्लो पटक आएको I-20 लिएर हजुरले इन्टरभ्यू दिन जान सक्नुहुन्छ। It's very simple. तर यो भिडियोलाई चाहिँ कम्प्लिट स्टार्टिङदेखि एन्डसम्ममा राम्रोसँग ध्यान पुर्याएर नहेर्नु भएको कारणले गर्दाखेरि चाहिँ यसबाट आधा मात्र इन्फर्मेसन हजुरले पाइरहनु भएको छ। United States of America apply गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएसए एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ। र पिक्सर एजुकेसनको अनलिमिटेड इन्टरभ्यू प्रिपरेसन क्लास लिएर आफ्नो भिजा इन्टरभ्यू क्र्याक गर्ने चान्सेस, भिजा इन्टरभ्यू पास गर्ने चान्सेस इन्क्रिज गर्नुपर्ने हुन्छ।